योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले बिजनेस इङ्ग्लिसकै विभिन्न इम्पोर्टेन्ट टपिकहरूको बारेमा डिस्कस गरिसकेका छौँ। अब के के टपिकका बारेमा डिस्कस गरेका छौँ भनेर तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अथवा योभन्दा अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा पनि हामीले मोस्ट इम्पोर्टेन्ट बिजनेस स्पेसिफिक टर्मिनोलोजिजहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो एक्जामिनेसन्समा 5 मार्क्समा आउँछ। 5 मार्क्समा कुनै एउटा टर्मको बारेमा एक्सप्लेन गर्नु भनेर आउँछ। जस्तो "Write the meaning of banking related term" भन्दैला, "Write the meaning of employee related term" भन्दैला, केही भन्दैला, होइन? त्यसरी चाहिँ तपाईँको 5 मार्क्समा आउँछ र तपाईँले कम्तीमा पनि ब्याङ्किङ रिलेटेड टर्म अथवा कुनै टर्मको बारेमा आउँछ, त्यसको त्यो भित्र पर्ने आइटम्सहरू कम्तीमा पनि तपाईँले पाँचवटा लेख्न जान्नुपर्छ है त, किनभने 5 मार्क्स हो, ठिक छ? अब हामीले केही इम्पोर्टेन्ट लागेका टर्महरूको बारेमा यहाँ एक्सप्लेनेसन गर्नेछौँ र यो बाहेकका अरू टर्महरूको बारेमा पनि तपाईँले बुकबाट हेरेर पढ्न सक्नुहुन्छ। एकदम सिम्पल वर्डमै लेखिएको छ, ठिक छ? ल, सुरुमा जाऊँ अब हामी ब्याङ्किङ रिलेटेड टर्मसँग है। अब यो ब्याङ्किङ रिलेटेड टर्म त तपाईँलाई थाहा नै छ। एकाउन्ट पढ्ने विद्यार्थीहरूले यो सिम्पलै लाग्छ। इक्जामिनेसन्समा आयो भने तपाईँको 5 मार्क्स यो सित्तैमा दिए जस्तो हो। ल, अब ब्याङ्किङभित्र मैले यहाँ कम्तीमा पनि चार पाँचवटा लिएको छु र यो चार पाँचवटा यिनै, यी बाहेकका अरू थुप्रै टर्महरू हुन्छन्, तपाईँलाई थाहा नै छ। कम्तीमा पनि पाँचवटा लेख्नुपर्छ है इक्जामिनेसन्समा। ल, अब ब्याङ्किङ टर्मभित्र पहिलो रहेको छ एकाउन्ट ब्यालेन्स। खातामा कति रकम छ त भन्ने कुरा चाहिँ त्यो नै एकाउन्ट ब्यालेन्स हो नि, होइन? अब यसलाई डिफाइन गरिदिने एक सेन्टेन्समा। The amount of money currently available in the bank। तपाईँको अहिले खातामा कति रुपियाँ छ भन्नु, त्यो नै के हो त? एकाउन्ट ब्यालेन्स हो। अर्को छ क्रेडिट। अब क्रेडिट भने के हो भनेर तपाईँले पढिसक्नु भएको हुन्छ एकाउन्टमा, त्यही पनि यहाँ हेरौँ। Money or a service that is provided to a borrower with the expectation of being paid back later। अझ भविष्यमा चाहिँ तपाईँलाई यति पैसा दिउँला अथवा उधारोमा सामान लिनुहुन्छ, होइन, भविष्यमा पछि तिर्ने गरी तपाईँले उधारोमा केही सामान लिनुहुन्छ भने त्यो चाहिँ क्रेडिट हो, होइन? सबलाई थाहा छ। त्यही कुरा छ एक लाइनमा, एक सेन्टेन्समा एक्सप्लेनेसन यसरी गर्ने। अर्को छ डेबिट। अब क्रेडिटको जस्ट अपोजिट डेबिट त हो नि, होइन? तपाईँको ब्याङ्क एकाउन्टबाट केही एमाउन्ट डिडक्ट हुन्छ भने त्यो चाहिँ डेबिट हो। जस्तो तपाईँले ब्याङ्कबाट कसैलाई पैसा दिनुभयो भने तपाईँको ब्याङ्कमा मेसेज आउँछ नि, होइन? तपाईँको मेसेज बक्समा चाहिँ यति डेबिटेड भनेर आउँछ। जस्तो तपाईँले कसैले पैसा हालिदियो भने ब्याङ्कमा यति क्रेडिटेड भनेर भन्छ नि, होइन? त्यही नै हो डेबिट क्रेडिटको त्यो। त्यति मैले एक्सप्लेनेसन गरिराख्नु परेन, तपाईँले जान्नु भएको छ। ल, डेबिटको एक्सप्लेनेसन अथवा डेबिटलाई डिफाइन गर्दाखेरिमा an amount deducted from a bank account, typically due to a purchase or withdraw। त केही सामान तपाईँले पर्चेस गर्नुहुन्छ, होइन, अथवा तपाईँले झिक्नुहुन्छ भने त्यो डेबिटेड भयो अथवा ब्याङ्कमा भएको ब्यालेन्स घट्नु डेबिटेड हो। अर्को रहेको छ लोन। अब लोन पनि तपाईँलाई थाहा नै छ, होइन? भविष्यमा चाहिँ कसैलाई चाहिँ पछि तिर्छु भविष्यमा, होइन, भनेर चाहिँ ब्याङ्कबाट लिनुहुन्छ अथवा फाइनेन्सियल इन्स्टिट्युसनबाट लिनुहुन्छ, कुनै सङ्घ संस्थाहरूबाट लिनुहुन्छ अथवा कुनै व्यक्तिबाट लिनुहुन्छ उधारोमा माल सामान अथवा पैसो भने त्यसलाई हामी लोन भनेर भन्छौँ। लोन फेरि भविष्यमा के गर्नुपर्छ? तिर्नुपर्ने हुन्छ। त्यही कुरालाई सट्ट एक सेन्टेन्समा एक्सप्लेनेसन गर्ने। Money that is borrowed from a bank or financial institution, typically to be paid back with interest over a specific period। अथवा तपाईँले लोनमा पनि अथवा सरी इन्ट्रेस्ट तिर्ने गरी लिनुभएको हुन्छ नि त धेरै जस्तो, होइन? इन्ट्रेस्ट तिर्ने गरी यति पर्सेन्ट ब्याजमा भनेर, त्यो नै के हो त? लोन हो। ल, अर्को रहेको छ स्टेटमेन्ट। स्टेटमेन्ट पनि एउटा ब्याङ्किङ रिलेटेड टर्म नै हो। स्टेटमेन्ट भनेको चाहिँ ट्रान्जेक्सन्स हो। ब्याङ्क एकाउन्टमा भए रेकर्ड गरेको ट्रान्जेक्सनलाई हामी के भन्छौँ? कारोबारलाई हामी स्टेटमेन्ट भनेर भन्छौँ। यी a record of transaction in a bank account, त्यो भनेको स्टेटमेन्ट हो। यसरी तपाईँले पोइन्टहरू लेखिदिने, कम्तीमा पाँचवटा लेखिदिने है त। ब्याङ्किङ रिलेटेड टर्म भनेर आयो भने यिनै लेखिदिने भयो। यो बाहेकका अरू टर्महरू पनि हुन्छन्, यसरी लेख्ने, ठिक छ? ल, अर्को सेकेन्डमा जाउँ हामी। इम्प्लोइमेन्ट टर्म भनेर पनि आइदिन सक्छ। कुनै एउटा मात्रै आउने हो है फेरि इक्जामिनेसन्समा, फेरि धेरै आउँदैन। जस्तो ब्याङ्किङ रिलेटेड टर्म भनेको एक्सप्लेन गर भनेर आइदिएला, इम्प्लोइमेन्ट रिलेटेड भन्देला, इन्सुरेन्स टर्म भन्देला, केही भन्देला है। ल, सेकेन्डमा हामी गएको छौँ इम्प्लोइमेन्ट टर्म। इम्प्लोइमेन्टसँग रिलेटेड टर्महरू के के छन् त भन्दाखेरिमा सुरुमा रहेको छ स्यालेरी। स्यालेरी भनेको थाहा नै छ तपाईँहरूलाई, अथवा तपाईँ कुनै ब्याङ्कमा काम गर्नुहुन्छ अथवा कसैसँग कुनै होटलमा काम गर्नुहुन्छ, कुनै संस्थामा काम गर्नुहुन्छ भने तपाईँलाई मन्थली बेसमा तपाईँले के पाउनुहुन्छ त? त्यो काम गरे बापत पैसा पाउनुहुन्छ नि, पैसो हो, त्यसलाई नै के भन्छ हामी? स्यालेरी भनेर भन्छौँ। त्यो धेरै जानिराख्नु परेन, जस्ट डिफाइन गर्न जानौँ अब इङ्ग्लिसमा। A fixed regular payment made by an employer to an employee, typically paid on a monthly basis, त्यसलाई हामी स्यालेरी भनेर भन्छौँ। अब इम्प्लोइमेन्टसँग अर्को टर्म रहेको छ इन्टरभ्यू। इन्टरभ्यू भनेको के हो त? ओरल एक्जामिनेसन्स हो होइन। कुनै एउटा जबमा तपाईँले एप्लाई गरिदिनुहुन्छ भने इन्टरभ्यू गर्नुपर्ने हुन्छ, त्यसलाई नै हामी के भन्छौँ त? इन्टरभ्यू भनेर भन्छौँ। अथवा कुनै जब खानको लागि तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरिमा एक्जामिनेसन दिनुपर्छ, ओरल एक्जामिनेसन दिनुपर्छ नि, त्यसलाई हामी इन्टरभ्यू भनेर भन्छौँ। An oral examination of an applicant for a job, त्यसलाई हामी इन्टरभ्यू भन्यौँ। अब नोटिस भनेको के हो त्यो थाहा नै भएको कुराहरू होइन। जस्तो तपाईँले अथवा तपाईँको स्कुलमा केहीको अथवा मन्थली फी बुझाउनु पऱ्यो भनेर तपाईँलाई नोटिस आएको हुन्छ नि, एडभान्स वार्निङ दिएको के, पहिले नै के गरिदिएको त भन्दाखेरिमा वार्निङ दिएको, ल यति महिनाभित्र त मा तपाईँले यति यति महिनाको फी बुझाइसक्नुपर्छ भनेर वार्निङ दिएको कुरालाई हामी अगाडि नै दिएको कुरालाई हामी के भन्छौँ त भन्दाखेरि नोटिस भन्छौँ। यी हेरौँ, Advance warning of intention to resign, त्यसलाई हामी नोटिस भनेर भन्छौँ। यो नोटिस आउन सक्छ इक्जामिनेसन्समा, जस्तो नोटिसै को फर्मेट जान्नु पऱ्यो, नोटिस बनाऊ भनेर आइदिन सक्छ इक्जाममा है। ल नोटिस, त्यो नोटिसको फर्मेट पनि हेर्ने, नोटिस लेख्न पनि सिक्ने। अब यो इम्प्लोइमेन्ट रिलेटेड टर्मभित्र पर्दो रहेछ नोटिस भनेर त्यसरी याद गर्दा नि भयो। अब यहाँ इन्टरभ्यू, फेरि इन्टरभ्यू आयो, डबल भएछ है, ल यो डबल भएछ, केही छैन, फेरि हेर्ने। अर्को तल रहेछ स्टाफ। स्टाफ भनेको के हो त? The people who work for a firm or a particular department, त्यसलाई हामी स्टाफ भनेर भन्छौँ होइन। जस्तो सरहरू, कुनै जस्ता हामीहरू होइन वर्क गर्ने हो नि त, विद्यार्थीलाई पढाउने, विभिन्न सब्जेक्ट पढाउने सरहरू, त्यसलाई हामी के भन्छौँ? स्टाफ भन्छौँ। अथवा गाडीमा पनि ड्राइभर, खलासी, कन्डक्टर, त्यो सबैकोलाई हामी स्टाफ भनेर भन्छौँ। त्यसरी बुझ्ने स्टाफको डेफिनेसन त्यो हो, त्यही छ यहाँ हेर्नुहोस्। अर्को टेकन भनेको चाहिँ, टेकन भनेको पनि इम्प्लोइमेन्ट टर्म हो। टेकन भनेको टु इम्प्लोइलाई भने हो होइन, अथवा केही कुरा हायर गर्छौँ भने त्यसलाई हामी टेकन भनेर भन्छौँ। यो इम्प्लोइमेन्ट टर्म हो, यो पनि इम्पोर्टेन्ट नै छ है। यसो सर र पोइन्टहरू याद गर्ने, पोइन्ट टर्मभित्रका पनि पोइन्टहरू याद गर्ने, कम्तीमा 5वटा याद हुनु पर्यो, मैले भनिरहेको छु। अर्को चाहिँ इन्सुरेन्स टर्म, यो पनि एकदम सिम्पल छ। तपाईँहरूले इन्सुरेन्स गर्नुभएको छ भने केही टर्महरू तपाईँलाई याद आउँछ होइन, क्लेम जस्ता कुराहरू, कभर अथवा चाहिँ प्रिमियम, रिस्क, लस होइन जस्ता टर्महरू। त्यस्तै गरेर अब यहाँ नभएका पोइन्ट्सहरू जस्तो पब्लिक लायबिलिटी होइन, त्यस्तै गरेर तपाईँको अर्को के हुन्छ, इन्सुरेन्स रिलेटेड टर्म कभर भन्ने हुनसक्छ, इम्प्लोइमेन्ट लायबिलिटी भनेर हुनसक्छ, त्यस्तै गरेर गुड्स इन ट्रान्जिट भनेर हुनसक्छ। यसरी तपाईँले इन्सुरेन्ससँग रिलेटेड टर्महरू पनि याद गर्नु पर्यो, यो पनि इक्जामिनेसन्समा आउन सक्छ। र हामीले यहाँ ल्याएका टर्महरू हेरौँ है। पहिलो रहेको छ क्लेम। क्लेम भनेको के हो त भन्दाखेरिमा an applications for payment under an insurance policy होइन, केही कुरा त्यो इन्सुरेन्स गरिसकेपछि तपाईँले क्लेम दाबी गर्नुपर्ने कुराहरू हुन्छ कि होइन। जस्तो यति वर्षमा मान्छे चाहिँ जस्तो तपाईँको केही कुरा एक्सिडेन्ट भयो, केही कुरा भयो भने अब इन्सुरेन्सको पोलिसी के छ त होइन, त्यसको नीति के छ त, त्यो अनुसार तपाईँले के पाउनुहुन्छ त भन्दाखेरिमा त्यो दाबी गरेको कुराहरू तपाईँले रिटर्न पाउन सक्नुहुन्छ कि हो, त्यसलाई हामी क्लेम भनेर भन्छौँ, दाबी भनेर भन्छौँ। त्यही कुरा चाहिँ यहाँ an applications for payment under an insurance policy, त्यसलाई हामी क्लेम भनेर भन्छौँ। जस्तै अर्को छ कभर। कभर भनेको अब त्यही तपाईँको त्यही इन्सुरेन्स गरिसक्नुभयो भने, इन्सुरेन्स गर्नुभएको छ भने तपाईँले यी टर्महरूको बारेमा एकदम क्लियरली जानेको हुनुपर्छ र जान्नु भए पनि होला। तपाईँले अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ इन्सुरेन्स गर्नु एकदमै अहिले होइन एकदमै महत्त्वपूर्ण कुरा पनि हो। इन्सुरेन्स गर्नुभएको छैन भने गर्नुपर्ने पनि हुन्छ र तपाईँले चाहिँ मबाट गर्दा पनि हुन्छ। ल कभर, अब कभर भनेको के हो त भन्दाखेरिमा the protection given by an insurance policy, त्यसलाई हामी कभर भन्छौँ। अब अथवा बिमित र बिमक बिच के के, अब त्यो इन्सुरेन्स कुरातिर नजाऊँ। कभर भन्ने बित्तिकै जस्तो तपाईँको एक्सिडेन्ट भयो भने होइन, अब तपाईँले त्यो इन्सुरेन्स पोलिसी अनुसार चाहिँ केही रकमहरू फिर्ता पाउनुहुन्छ अथवा तपाईँलाई इन्सुरेन्स पोलिसी अथवा त्यो नीति अनुसार तपाईँले के गर्न सक्नुभयो त भन्दाखेरिमा प्रोटेक्सन बापत अथवा त्यो रिस्क कभरेजको रूपमा तपाईँले के गर्न पाउनुभयो त, पैसा रिटर्न पाउनुभयो अथवा केही रिटर्न पाउनुभयो त्यो नीति अनुसार, इन्सुरेन्सको नीति अनुसार, त्यसलाई हामी कभर भनेर भन्छौँ। सिम्पली त्यसरी बुझ्ने, यहाँ एक सेन्टेन्समा लेखेको छ त्यही कुरा बुझ्ने है, धेरै लामो बुझ्नु परेन। अब अर्को टर्म रहेको छ लस। अब लसको अब धेरै कुरा जानिराख्नु परेन, यहीँ चाहिँ death, injury, damage etc that is basis on for a claim, त्यसलाई हामी लस भनेर भन्छौँ। अर्को छ प्रिमियम, होइन? तपाईँले प्रत्येक बिमा गरे बापत प्रत्येक महिना अथवा वर्षमा अथवा त्यो पोलिसी अनुसार के छ त इन्सुरेन्सको पोलिसी, त्यही अनुसार तपाईँले के गर्नुपर्छ त भन्दाखेरिमा पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसलाई हामी प्रिमियम भनेर भन्छौँ। A payment usually monthly, yearly etc for an insurance policy, त्यसलाई हामी प्रिमियम भनेर भन्छौँ। अर्को रिस्क, रिस्क भने जोखिम हो, होइन? त्यसलाई हामी chance or possibility of injury, loss etc भनेर हामीले भन्छौँ। त्यो यसरी हाम्रो इन्सुरेन्स रिलेटेड टर्महरू भए है। यी कम्तीमा मैले पाँचवटा लिएको छु, योभन्दा अरू पनि टर्महरू हुन्छन्, मैले अगाडि पनि भने, त्यो बुकमा तपाईँले हेर्नुभयो भने भेट्नु पनि सक्नुहुन्छ, ठिक छ। ल, यो इम्पोर्टेन्ट नै छ है, इन्सुरेन्स टर्म आउन सक्छ इक्जाममा। अब यो टर्म रिलेटेड मिटिङ भनेको छ, यो पनि इक्जामिनेसनमा सोधिसकेको छ, एकदम सिम्पल छ। टर्म रिलेटेड मिटिङहरू के के छन्? एजिएम भनेको छ, एजिएम भनेको एनुअल जनरल मिटिङ, एबिओ भनेको एनी अदर बिजनेस। जस्तै एजेन्डा, एजेन्डा भनेको के हो त भन्दाखेरिमा a written program or schedule for a meeting, होइन? मिटिङ बस्दाखेरिमा अब तपाईँले के के कुराहरू गर्नुपर्ने हुन्छ त त्यहाँ भनेर यो एजेन्डा बनाउनु के, होइन? त्यसलाई एजेन्डा भनिहाल्यो। अर्को चाहिँ चेयरम्यान, चेयरम्यान जसले चाहिँ मिटिङलाई लिड गरिरहेको हुन्छ अगाडि गएर टक्क, होइन? त्यसलाई हामी चेयरम्यान भनेर भन्छौँ। The person who leads meeting, त्यसलाई हामी चेयरम्यान भन्छौँ। अर्को छ कन्फरेन्स कल। कन्फरेन्स कल भनेको चाहिँ तपाईँले गरिरहनु भएको हुन्छ नि एक ठाउँमा बसेर देश विदेशका व्यक्तिहरूसँग, एक चाहिँ आफ्ना फ्यामिलीहरूसँग कल गर्नु, त्यसलाई हामी कन्फरेन्स कल भनेर भन्छौँ, होइन? त्यो सिम्पल छ। ल, telephone call between three or more peoples in different location, त्यसलाई हामी कन्फरेन्स कल भनेर भन्छौँ। अर्को चाहिँ डिसिजन, यो पनि टर्म रिलेटेड मिटिङसँग पर्छ। मैले एकदम सिम्पल सिम्पल टर्महरूलाई चाहिँ यहाँ लेखेको छु है, यिनै याद गर्दा पनि भयो। अर्को चाहिँ decision, a conclusion or resolution to do something, होइन? डिसिजन भनेको नि त्यही हो, तपाईँले एन्सर कुनै क्वेसन्सको एन्सर लेख्दै जानुभएको छ भने अन्तिममा चाहिँ के के भएको छ यसमा भनेर सर्टकटमा एक सेन्टेन्समा लेख्नुपर्ने हुन्छ नि। मेन गरेर तपाईँको स्ट्याटिक्समा डिसिजन दिनुपर्ने कुराहरू धेरै हुन्छ, होइन? त्यो बाहेकका अन्य सब्जेक्टहरूमा इङ्ग्लिसका पनि फ्री राइटिङहरूमा केही डिसिजन दिनुपर्ने हुन्छ, त्यो अन्तिममा कन्क्लुजन सट्ट लेखिन्छ नि छोटो मिठो, त्यसलाई हामी डिसिजन भनेर भन्छौँ। यी भए हाम्रा टर्म रिलेटेड मिटिङ, ठिक छ। अर्को एकदम सिम्पल छ यी फेरि टर्म रिलेटेड टु मनी है त, पैसासँग रिलेटेड के के हुने पनि सिम्पल कुरा छ, यो दैनिक रूपमा आउने टर्महरू हुन् यिनीहरू, होइन? एटिएम छ, एटिएम भनेको अटोमेटेड टेलर मेसिन भनेर यत्तिकै लेख्दा पनि हुन्छ है, धेरै डिफाइन गर्नु पर्दैन। अर्को छ ब्याङ्क नोट भनेको a piece of paper of money, त्यसलाई हामी ब्याङ्क नोट भनेर भन्छौँ। अर्को क्यास भइहाल्यो, क्यास भनेको चाहिँ कोइन्स अथवा सिक्का अथवा bank notes, actually money paid, होइन? पैसा हामीले पेड गर्नुपर्छ, पेड गर्छौँ भने त्यो क्यास हो, होइन? अर्को छ कोइन, कोइन भनेको सिक्का भनेको a piece of metal money, त्यसलाई हामी मेटल मनी, त्यसलाई हामी कोइन भनेर भन्छौँ। अर्को चाहिँ इन्भेस्ट, इन्भेस्ट भनेको अब तपाईँले भविष्यमा प्रफिट आउला भनेर तपाईँले केही कुरामा चाहिँ लगानी गर्नुहुन्छ भने त्यसलाई हामी इन्भेस्ट भनेर भन्छौँ। त्यो चाहिँ तपाईँले ल्यान्डमा गर्न सक्नुहुन्छ, बिजनेसमा गर्न सक्नुहुन्छ अथवा तपाईँले सेयर मार्केटमा गर्न सक्नुहुन्छ, जतासुकै गर्न सक्नुहुन्छ, त्यसलाई हामी इन्भेस्टमेन्ट भनेर भन्छौँ, इन्भेस्ट भनेर भन्छौँ, होइन? सिम्पल छ है, मनी रिलेटेड टर्महरू अथवा सबै टर्महरू एकदम सिम्पल छन् है, अलिकति ध्यान दिने, अलिकति सर र तपाईँले मेमोराइज गर्न सक्नुहुन्छ एकदम मजाले। इन्भेस्ट भने त्यो भइहाल्यो। यी to put money for profit into business, land etc, त्यसलाई हामी इन्भेस्ट भनेर भन्यौँ। अर्को चाहिँ ट्रान्जेक्सन, ट्रान्जेक्सन भनेको कारोबार हो कि, होइन? कमर्सियल एक्सचेन्ज अथवा डिल, त्यसलाई हामी ट्रान्जेक्सन भनेर भन्छौँ। यो भयो हाम्रो टर्म रिलेटेड टु मनी है। मनीसँग रिलेटेड टर्महरू छन् पाँचवटा, पाँच छवटा लेखेँ मैले, तपाईँले इक्जाममा पाँचवटा लेख्नुपर्छ है। सबभन्दा सजिलो केमा आयो भने मनीको आयो भने, त्यस्तै गरेर मिटिङको आयो, हुन त सबै सजिलो छ है। हामीले एकदम सिम्पल टर्महरूलाई यहाँनिर तपाईँको याद होला भनेर मैले एकदम सिम्पल सिम्पल टर्महरू चाहिँ राखिदिएको छु। तपाईँले यहाँभन्दा विस्तृत रूपमा अझ बुकमा पाउन सक्नुहुन्छ है। तपाईँले इक्जामिनेसनमा कति मात्र लेख्दा ठिक्क हुन्छ भनेर मैले त्यो टाइपको टर्महरू निकालेर यहाँ प्रेजेन्ट गरेको छु तपाईँहरूलाई है। ल, यिनै टर्महरू लेख्ने इक्जाममा आयो भने। अर्को चाहिँ सेल्स टर्म, यो पनि इम्पोर्टेन्टै छ, इक्जाममा आउन सक्छ। ल, सेल्ससँग रिलेटेड टर्म, बिक्रीसँग के के टर्महरू हुन्छन् त? बायर हुनु पऱ्यो। अब सेल्स भनिसकेपछि बायर पनि त हुनु पऱ्यो, त्यहाँ कस्टमर पनि हुनु पऱ्यो।
अब कस्टमर, बायर र कस्टमर भइसकेपछि अब त्यहाँ डिल हुन्छ, केही पैसाको डिल हुन्छ, त्यो पनि डिल हुनु पऱ्यो। अब सेल्स टर्मभित्र तपाईँले सर्भिस दिनुपर्ने हुन्छ क्या, सेवा दिनुपर्ने हुन्छ। राम्रा राम्रा वस्तुहरू तपाईँले बिकाउनु अथवा राम्रो अथवा जस्तासुकै वस्तुहरू तपाईँले बिकाउनुहोस् होइन, त्यो सर्भिस हो, सेवा हो। अब तपाईँलाई चाहिँ अब उधारोमा दिनुभएको छ केही काम सामानहरू भने अब ती कस्टमरहरूलाई तपाईँले फलोअप गर्नु पऱ्यो। एकैचोटि याद भइहाल्यो कि बायर कस्टमर होइन, कस्टमर भइसकेपछि अब कस्टमरले सामान लगिसकेपछि तपाईँले सर्भिस दिया भयो होइन, अथवा कस्टमर र बायरसँग तपाईँको कन्भर्सेसन हुन्छ पैसासँग भने त्यो डिल भइहाल्यो। अनि अब कस्टमरले अथवा बायरले तपाईँबाट उधारोमा सामान लगेको छ भने अब त्यसलाई हामीले कन्टिन्यू फलो गर्नुपर्छ, फलोअप भइहाल्यो। हेर्नुहोस् है, पाँचवटा याद भइहाल्यो नि, अहिले केही छैन क्या याद गर्नलाई। ल, पाँचवटा टर्महरू याद भयो नि, भयो नि। ल हेरौँ त्यही पनि अब यसको एक्सप्लानेसन एक एक लाइनमा गरिदिनुपर्छ एक्जामिनेसन्समा है। ल भनिरहेको छु मैले, सेल्स टर्म पनि एक्जामिनेसनमा आउन सक्छ। ल पहिलो रहेको छ buyer, a person who buys anything, त्यसलाई हामी बायर भन्छौँ, त्यो भइहाल्यो, त्यो बुझिहालिन्छ, सिम्पल छ। अर्को छ कस्टमर। कस्टमर भनेको के हो? बायर र कस्टमरमा अलिकति फरक छ है। यो बायर भनेको चाहिँ किन्ने व्यक्ति भयो, कस्टमर भनेको ग्राहक भयो। A person who buys goods or services from a shop or business, वस्तु तथा सेवाहरू चाहिँ बाई गर्छ भने त्यसलाई हामी कस्टमर भन्यौँ। बायरलाई मात्रै के भन्यौँ त हामीले? केही कुराहरू एनिथिङ जे कुरा बाई गर्छ त्यसलाई हामी बायर भनेर भन्यौँ। तर सुन्दाखेरि दुइटै एउटै सुनिन्छन्, तर अलिकति डिफ्रेन्ट मिनिङ छ, ठिक छ। डिल भनेको के हो? अ बिजनेस ट्रान्जेक्सन, यो कारोबार हो। अब तपाईँले चाहिँ त्यो बिजनेसमा कारोबार गर्दाखेरिमा ग्राहक क्रेता र विक्रेतामा के डिल हुन्छ त्यसलाई हामी डिल भनेर भन्छौँ, त्यो बिजनेस ट्रान्जेक्सन भनेर सम्झिने। अर्को सर्भिस छ, सर्भिस भनेको सेवा हो। अब तपाईँलाई हामीले work done usually in return for payment भनेको छ, त्यसलाई हामी सर्भिस भन्यौँ। अर्को छ फलोअप भनेको to continue to follow to maintain contact होइन। अब सामान लगेर गइरहेको छ ग्राहकले होइन, अब त्यसको पैसा पाउनु पर्ने हुन्छ नि त होइन, त्यसलाई त्यो फलो गर्नु पऱ्यो, कन्ट्याक्टमा रहिरहनु पऱ्यो, कन्टिन्यू फलो गर्नु पऱ्यो, त्यसलाई हामी फलोअप भनेर भन्छौँ। सामान्यतया मुख्य गरी मैले यहाँ छवटा टर्महरू ल्याएको छु। यी टर्महरूबाट नै तपाईँलाई एक्जामिनेसन्समा एउटा कुनै टर्मको बारेमा चाहिँ टर्मको रिलेटेड टर्मको बारेमा चाहिँ तपाईँको मिनिङहरू लेख्न आउन सक्छ, 5 मार्क्समा आउन सक्छ नै आउँछ, तर कुन आउँछ भनेर एक्ज्याक्ट भन्न चाहिँ सकिन्न। सबै टर्महरू सजिलो छन् होइन, मजाले याद गर्ने। अब यो बाहेकका अरू के के रह्यो त भन्दाखेरिमा एडभर्टाइजमेन्ट टर्म पनि हेर्ने है, त्यो पनि आउन सक्छ। एडभर्टाइजमेन्ट टर्म छ। अर्को चाहिँ के के छ, इम्पोर्ट एक्सपोर्ट टर्म्स रिलेटेड टर्महरू छन्, तिनीहरू पनि यसो हेर्दै गर्ने। कम्तीमा तपाईँले 5वटा याद गर्नु पऱ्यो। बुकमा एकदम धेरै छ होइन, बुकमा चाहिँ एउटै एउटै जस्तो टर्म रिलेटेड मनीसँग रिलेटेड टर्महरू धेरै दिएको छ कि 10-15वटै दिएको छु मैले, 5वटा एकदम सजिला सजिला टर्महरू चाहिँ यहाँ राखिदिएको छु। टक्क यसरी पढ्ने, मजाले पढ्ने, मजाले इक्जाम दिने है, ठिक छ नि। ल यो इक्जामिनेसन्समा आउँछ है, 5 मार्क्समा आउँछ। र मैले धेरै जस्तो भिडियोहरू तपाईँहरूलाई प्लेलिस्टमा राखिदिएको छु, त्यहाँ गएर हेर्ने, सरसर्ती समरीहरू हेर्ने, अरू हेर्ने, ग्रामरका कुराहरू हेर्ने, अरू फ्री राइटिङका कुराहरू हेर्ने, सबै हेर्ने, ठिक छ नि। ल होप तपाईँहरूले यो भिडियो एकदमै मन पराउनु भयो होला भन्ने पूर्ण रूपमा विश्वास छ। साथीहरूलाई लाइक कमेन्ट के के गर्ने, अब लाइक कमेन्ट सेयर गर्ने, साथीहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्ने गर्ने होइन। ल साथीहरूलाई पठाउने है। Thank you.